भन्ने त्यो खालको हो हैन। यो कुरो ल अब यो हातको फोटोको रिड गर्छु म। जन्ममिति मैले यसको खै पाइनँ, कता छ लेखेको है थाहा भएन। त्यही भएर आफ्नो आफ्नो आइडीबाट मलाई चाहिँ मेसेज गर्नुहोस् के है। आफ्नो आफ्नो आइडीबाट मेसेज गऱ्यो भने कुराकानी गर्न सजिलो हुन्छ के, पछिसम्म पनि कन्ट्याक्ट हुन्छ, सोध्न मिल्छ। अब एउटा आइडीबाट धेरैजनाको सोद्धाखेरि अलिकति गाह्रो हुन्छ। अब यसमा जन्ममिति कहाँ छ मैले खोज्दाखेरि पाइनँ, यसको हात मात्र म हेर्दैछु यसमा है। ल सर्वप्रथम त अब हातको राम्रो लक्षण नै धेरै छ, राम्रो लक्षणको कुराहरूलाई हामी गरौँ। हातहरू औँलाहरू जोड्दाखेरि टम्म मिल्छ, औँलाहरू बिच चाहिँ छिद्र बन्दैन भने पैसा बच्छ है। हस्तरेखाको एउटा सामान्य मान्यता यो हो। त्यसै गरी तपाईँको हात हेर्दाखेरि केही मोटो प्रकृतिको छ, नरम प्रकृतिको छ, तपाईँको हातमा पसिना आइरहन्छ भने धेरै भाग्यमानी हुनुहुन्छ भन्ने अर्थ लाग्छ। पसिना कम आउँछ, कठोर छ, खस्रो छाला छ भने धेरै दुःख काम गर्नुपर्छ भन्ने अर्थ लाग्छ। तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ होइन। पसिना आइरहने नरम प्रकृतिको हात भएको मान्छेले अलि बढी सुख पाउँछ, कठोर हात भएको मान्छेले पसिना नआउने कठोर हात भएको मान्छेले अलि दुःख पाउँछ भन्ने चाहिँ मान्यता छ क्या हाम्रो है त। यो हिसाबले अब सुखी हात नै मान्छु मैले। हुन त सुख कहाँ पाइयो र, सुख पाए होइन, दुःखै पाएर विदेश जाने हो, दुःखै गर्ने हो विदेशमा, सुख त कहाँ पाइयो र, तैपनि हातले चाहिँ सुखी हात नै हो भनेको छ, चिन्ता धेरै मान्न पर्दैन है त। अब म तपाईँको हातको सबैभन्दा राम्रो कुराहरूलाई नै हेर्छु यहाँ। यो रेखा तपाईँको हातमा बनेको छ, यसलाई चाहिँ हामीले साह्रै राम्रो रेखा भन्छौँ है, यो दुइटै रेखालाई। अब यत्तिको रेखा बनेको छ भने चाहिँ तपाईँको यस्तो व्यक्तिको जीवनमा घर हुन्छ होइन, यस्तो व्यक्तिले जीवनमा पैसा कमाउँछ। हाम्रो हस्तरेखा किताबमा के लेखेको छ भने यस्तो रेखा बनेको छ भने त्यो व्यक्ति एकदमै उद्यमी हुन्छ, एकदमै मेहनती हुन्छ, मेहनतबाट भाग्ने खालको हुँदैन, निरन्तर परिश्रम गर्छ। त्यस कारणले गर्दा त्यो व्यक्ति धनी बन्छ, उसले आफ्नै कमाइले धनी बन्छ, उसले अरूको खान पर्दैन, अरूलाई ले भन्न पर्दैन, बरु त्यसले त उल्टै अरूलाई दिन्छ भनेर लेखेको छ के है। बुझ्नुभयो नि होइन? तपाईँको हातमा चाहिँ यस्तो रेखाहरू छ कि तपाईँले आफ्नै कर्मको बलले आफू धनी बन्नुहुन्छ, तपाईँलाई अरूले धनी बनाइदिन पर्दैन है। अनि तपाईँले आफ्नोलाई चाहिने घर पनि आफै बनाउनुहुन्छ, सम्पत्ति आफै कमाउनुहुन्छ भन्ने कुराको यो सङ्केत हो। यो रेखालाई साह्रै राम्रो मानिन्छ। यसमा स्पष्ट आएन, अर्कोमा छ कि अलि फोटो किन बरु यो हातको स्पष्ट छ है अर्को हातको भन्दा। अब यसमा पनि यो रेखा साह्रै राम्रो बुझिने गरेर छ, यहाँ हेर्नु होला। यहाँ ट्याक्क तपाईँको चाहिँ कस्तो बन्यो भन्दाखेरि एउटा रेखा यताबाट आयो अनि यहीँबाट एउटा हाँगा पलायो होइन, रुखको हाँगा पलाए जस्तो पलाएर गयो माथि। यसलाई हामी धन रेखा, भाग्य रेखा भन्छौँ। अनि यो चाहिँ तपाईँको बुद्धिको रेखा, तिनवटा रेखा मिलेर यहाँ एउटा कोठा बन्यो, त्रिभुज बन्यो है, ठुलो त्रिभुज बन्यो। हातको बिच भागमा ठुलो त्रिभुज भयो भने मान्छे धनी बन्छ। यसको चाहिँ भविष्यवाणी वा प्रिडिक्सन गर्ने ज्योतिषीय तरिका यही नै हो होइन। यसरी नै लेखिएको छ, यसरी नै हामीले अभ्यास गरिँदै आएको छ, सत्य साबित हुँदै आएको छ। हामीले अहिलेसम्म हातको बिच भागमा यसरी ठुलो त्रिभुज बनेको भाग्यरेखा स्पष्ट भएको मान्छे गरिब भेट्टाएको छैनौँ है। कमसेकम पनि करोडको सम्पत्ति यस्तो मान्छेले जीवनमा जोड्छ, ढिलो चाँडो हुन्छ उसँग सम्पत्ति। नर्मल्ली आफ्नो एउटा राम्रो घरमा आनन्दले बस्न पुग्ने, खान पुग्ने सम्पत्ति यस्तो मान्छेसँग देखिएको छ। आजसम्मको अभ्यासमा मैले त्यत्तिको हैसियतको मान्छेको हातमा यो त्रिभुज साइन बढी भेट्टाएको छु। त्यस कारणले गर्दा धनको मामिलामा म तपाईँलाई भाग्यमानी हो भन्न चाहन्छु। एउटा यो रेखा जुन गएको छ, यो रेखाले चाहिँ एउटा तपाईँको यो रेखा गएर यता गएको छ के है। तपाईँले हेर्नुभयो भने यो यात्रा रेखा हो। यो जति लामो यात्रा रेखा हुन्छ व्यक्तिले त्यति धेरै लामो यात्रा गर्छ। अब हुन त तपाईँ अब मलेसिया हुनुहुँदो रहेछ, तर मेरो विचारमा मलेसिया हुनुपर्ने मान्छे होइन। यो रेखा छ भने चाहिँ नागरिकता पाउने ठाउँमा गएर बस्नुपर्ने मान्छे हो। तपाईँ त्यही देशको विदेशमा गएर लामो समय त्यो देशको नागरिक भएर बस्नुहुन्छ, हातले त्यसो भनेको छ। तपाईँको योजना छ छैन, यो हात कसको हो होइन? यो हातमा चाहिँ पुरै पुरै लक्षण छ, जस्तो कि अस्ट्रेलिया गएर पिआर लिनेहरू हुन्छन्, अमेरिका गएर चाहिँ डिबी पर्ने हुन्छन्, कोही युरोप गएर स्थायी बसोबास गर्ने हुन्छन् नि, हो त्यस्तो व्यक्तिको हातमा मैले भेट्टाइरहेको लक्षण चाहिँ यो हातमा छ। किनकि मैले सबै देशमा भएका नेपालीहरूको हात हेर्ने गरेको छु। अमेरिका, जर्मनी, न्युजिल्यान्ड ठाउँ ठाउँबाट मलाई हातको फोटोहरू आउँछ र मैले चाहिँ अभ्यास गरिरहँदा यस्तो रेखा भएको मान्छे चाहिँ विदेशमा लामो समय बस्ने, 2-4 साल बस्ने होइन, लामो समय आनन्द आफ्नो घरै बनाएर आफ्नो घर चाहिँ गरेर बस्ने खालको यो लक्षण हो। विदेश सेटलमेन्टको लागि सोच्नु भएको छ अथवा अर्को नयाँ देशको सोच छ, तयारी छ भने तपाईँलाई भाग्यले पुरै साथ दिन्छ।
मैले त हुन्छ भन्छु होइन, सोच छैन भने पनि तपाईँ फेरि लामो समय 10-12 वर्ष मजाले आनन्दले बसेर कमाउने देशमा गएर बस्नुहुन्छ र त्यहाँको चाहिँ सेटलमेन्ट प्राप्त गर्नुहुन्छ भनेको छु मैले है। विचार गर्नुहोला, भविष्यमा आउने कुराहरूमा यो लागू हुन्छ। मलेसिया छोडेर तपाईँ अलि राम्रो देश ट्राई गर्नुहोस्, राम्रो देशमा तपाईँको चाहिँ सेटलमेन्टको चान्सेस हाई छ। यसमा एकदमै यो धेरै लामो यात्रा गर्ने रेखा हो। यो रेखा जति लामो हुन्छ यसरी त्यो व्यक्तिले त्यति धेरै लामो लामो यात्रा गर्नुपर्ने हुन्छ है। धेरै टाढा टाढाको यात्रा बार बार हुन्छ, एकचोटि मात्र होइन, धेरैचोटि हुन्छ। र तपाईँको विदेश जाँदैमा सबैले विदेशमा दुःख मात्रै पाउँछन् भन्ने नै हुँदैन। कहिलेकाहीँ विदेशमा राम्रो ठाउँ पऱ्यो भने अलि सुख पाउने, राम्रो हुने पनि हुन्छ, त्यस्तो ठाउँमा पुग्नुहुन्छ है त। अब विवाह रेखा मैले हेर्दा स्वस्थ नै छ, हेर्नुहोस् होइन, एउटा दुईवटा मसिनो मसिनो रेखाहरू छ। नर्मली अब विवाह रेखा यहाँ पनि एउटा रेखा यहाँ जोडिया छ, एउटा विवाह राम्रो जान पर्ने हो मेरो हिसाबमा है। विवाह रेखा चाहिँ त्यस्तो धेरै खराब चाहिँ छैन तपाईँको, मसिनो मसिनो प्रायः जसो यस्तै हुन्छ। एकदम स्वस्थ विवाह रेखा, लामो चिटिक्कको विवाह रेखा त अब 100 जनाको हात हेर्दा एउटाकोमा भेटिन्छ मुस्किलले, नत्र सबैको त्यस्तै नै हुन्छ होइन। र तपाईँले समाजमा हेर्नुभयो भने पनि एकदमै कम मान्छेको बिहा मात्र लामो समय टिक्ने, राम्रो अनुभव सुख पाउने हुन्छ। प्रायः जसोको वैवाहिक जीवनमा कसैको एक्स्ट्रा म्यारिटल अफेयर, कसैको डिभोर्स, कसैको चाहिँ अब सम्पत्ति नभएर एकअर्कामा झगडा, यस्तै नै तपाईँले समाजमा देख्नुहुन्छ। त्यही कुरा हामीले हातमा देख्छौँ के होइन। सो एकदमै स्वस्थ विवाह रेखा कसैको हातमा हुन्न, तपाईँको हातमा ठिकठाकको विवाह रेखा छ, तपाईँको वैवाहिक जीवन राम्रो हुन्छ, राम्रो जान्छ, एउटा विवाह चल्छ भन्ने मेरो निष्कर्ष छ। किन भन्दा तपाईँको हातमा चाहिँ मैले चाहिँ विवाह रेखामा टुटफुट भएको चाहिँ देखेको छैन कहीँ पनि। एकभन्दा बढी मसिनो मसिनो रेखा छ भने एकभन्दा बढी प्रेम सम्बन्धको सङ्केत चाहिँ गर्दछ हस्तरेखा विद्याले। बाँकी साइनेवाला थोरै मात्र लामो छ भने पनि साहस दिन्छ, व्यक्तिलाई साहसी बनाउँछ। 45 वर्षपछि बढी आर्थिक रूपमा राम्रो परिवर्तन आउने खालको हात हो यो। जौका निशान त बनेको छैन, तर फ्यामिली रिङ राम्रै छ। अब यस्तो हो, परिवारको सुख वा फ्यामिलीको सुख चाहिँ तपाईँको यो रेखाबाट हामीले हेर्ने हो। यो रेखा अलि हेर्दाखेरि हो यस्तै अलिकति राम्रो छ भने चाहिँ राम्रो हुन्छ, अलि कालो कालो धब्बा धब्बा छ भने पारिवारिक सुख चाहिँ कम हुन्छ भन्ने छ, पारिवारिक सुखमा चाहिँ अलिकति खराबीहरू आउँछ भन्ने छ क्या मान्यता है। चन्द्र पर्वत राम्रो छ, चन्द्र पर्वत राम्रो भएको मान्छेलाई विदेशमा राम्रो हुन्छ, मानसिक रूपमा व्यक्ति बलियो हुन्छ, मनको तपाईँ बलियो व्यक्ति हो भन्छु मैले, मनको कमजोर व्यक्ति हुनुहुन्न। कल्पनाशील र क्रिएटिभ क्षमता भएको हुनुहुन्छ, धेरै नै सृजनात्मक क्षमता छ, कारिगरी गर्न सक्ने हातमा सिप हुने व्यक्तित्वमध्ये तपाईँ पर्नुहुन्छ। हातको सिपले गर्ने कार्यमा तपाईँलाई सफलता मिल्छ। सिलाइ बुनाइ यस्ता कार्यहरू जति पनि छन्, पेन्टिङका कार्यहरू होइन, फुलहरू सजाउने कार्यहरू, नयाँ नयाँ क्रिएसन गर्ने, नयाँ नयाँ चाहिँ तपाईँ क्रिएटिभ क्षमता धेरै छ, सृजनात्मक क्षमता एकदमै धेरै छ, नयाँ नयाँ रेसिपीहरू बनाउने, नयाँ नयाँ परिकारहरू बनाउने यस्तो क्षमता तपाईँसँग छ। त्यो क्षमताको तपाईँले उपयोग गरेर एकदमै राम्रो नाम पनि कमाउन सक्नुहुन्छ, दाम पनि कमाउन सक्नुहुन्छ। यो दुईटै साइन तपाईँको हातमा रहेको छ। र तपाईँको चन्द्र पर्वत बलियो भएको हुनाले दुधसँग सम्बन्धित कार्य गर्यो भने तपाईँको राम्रो हुन्छ, चिया कफी बनाएर बेच्यो भने राम्रो हुन्छ होइन, पानीको बढी प्रयोग हुने सबै कार्यहरू राम्रो हुन्छ, जलीय यात्राबाट लाभ हुन्छ, महिलाले प्रयोग गर्ने संसाधनहरू, महिलाले प्रयोग गर्ने चिजहरूको व्यापारबाट राम्रो हुन्छ, खाने पिउने चिजको व्यापार तपाईँको लागि राम्रो हुन्छ, चाँदीको व्यापार राम्रो हुन्छ, चाँदीको दोकान खोल्नु भने त्यो पनि चल्छ, चामलको दोकान खोल्नु भने चामलको दोकानहरू चल्छ। त्यसरी त तपाईँको भाग्योदय हुन्छ, आमा वा आमातुल्य व्यक्तिको आशीर्वादहरू तपाईँलाई प्राप्त हुन्छ। आयु रेखा लामो छ, त्यस कारणले गर्दा लामो आयु बाँच्नुहुन्छ भन्ने कुरा यो हातले बताउँछ। अर्को हातको, सरी अब यो चार्ज भइयो क्या यसमा, अर्को हातको फोटो एकदमै स्पष्ट चाहिँ आएको छैन होइन। र यो चाहिँ तपाईँको सन्तान रेखा पनि भन्छौँ हामीले यसले। यो रेखा छ भने सन्तान हुन्छन्, अहिले दुईटासम्म सन्तान दिने रेखाहरू रहेको छ, राम्रो स्वस्थ सन्तान दुईटासम्म दिने खालको रेखा तपाईँको हातमा शुक्र पर्वतमा बनेको छ है। र यो धनदायक पनि हुन्छ, यस्तो मान्छे धनको हिसाबले पनि लक्की मानिन्छ। सूर्यरेखा अलिकति धेरै बलियो छैन, सूर्यरेखा कमजोर कमजोर खालको हो। यो हातमा फोटो अनुसार चाहिँ सूर्यरेखा छैन के अरे, सूर्यरेखा नभएको मान्छेले चाहिँ त्यही हो, नर्मली जस पाइँदैन होइन, सबभन्दा मुख्य कुरो जस पाइँदैन, सरकारी क्षेत्रमा अब सफलता पाइँदैन, पढाइ लेखाइ कम्प्लिट हुँदैन, त्यही नै हो होइन। आँखाको स्वास्थ्य पनि अलिक प्रभावित हुन्छ, आँखामा चस्मा लाउनु पर्नेहरू हुनसक्छ, त्यस्तो भन्छ है हस्तरेखाले। आँखाको स्वास्थ्यमा केही समस्याहरू हुनसक्छ, टाउको स्वास्थ्यमा केही समस्या हुनसक्छ, तपाईँको सूर्यरेखा कमजोर छ है। बाँकी तपाईँको एउटा चाहिँ यहाँ के रहेछ भन्दाखेरि यहाँ क्रस बनाएर रहेछ, यो यसरी गएको छ भने यस्तो मान्छेलाई चाहिँ आफन्तीहरूले धोका दिने गर्छन् है, चिनेको मान्छेहरूबाट धोका हुन्छ, आफन्तीबाट धोका हुन्छ। अनि तपाईँको अलिकति मैले काटेछ र काटे छैन, काटेको त छैन। ल, यो तपाईँको चाहिँ आफन्तीबाट धोका हुन सक्ने सम्भावना रहन्छ यस्तो मान्छेलाई, आफ्नो चिनेको विश्वास गरेको व्यक्तिबाट धोकाधडी हुने भन्छ यस्तो रेखा भयो भने है त। र तपाईँको चाहिँ मन टुट्ने, त्यस कारणले गर्दा मन टुट्ने भन्ने रेखा हो यो। एकदमै राम्रो चाहिँ मानिँदैन यो रेखालाई, अब हुनुभन्दा नहुने ठिक मानिन्छ। नर्मली यस्तो चिन्हहरू तपाईँको हातमा त्रिकोणको चिन्ह धेरै छ, धनदायक चिन्हहरू छ है त, र सन्तानदायक चिन्ह पनि छ, दुईटासम्म सन्तान हुने खालको चिन्ह पनि छ। त्यस कारणले गर्दा अब सन्तानको हिसाबले, विवाहको हिसाबले, आयुको हिसाबले भाग्यमानी हुनुहुन्छ, लामो आयु लिएर आउनुभएको छ। धनको हिसाबले पनि भाग्यमानी हुनुहुन्छ, कुनै शङ्का गर्नु पर्दैन। तपाईँको हातमा बाँकी कुराहरू सबै नर्मल छ। एउटा राम्रो सम्भावना मैले देखेको अथवा तपाईँले गरेको भविष्यवाणी के हो भन्दा तपाईँले पत्याए नपत्याए नि कुनै यस्तो देशमा जानुहुन्छ जहाँ गएर सेटल हुनुहुन्छ, लामो समय त्यहाँ बस्नुहुन्छ, आफ्नो देशभन्दा बाहिर देशमा तपाईँ सेटल हुने भन्ने भाग्य तपाईँको त्यतातिर तपाईँको भाग्यले लैजान्छ। देश फर्केर देशमा बस्नुहुन्न या बस्न मन लाग्दैन, फेरि तपाईँ एउटा एउटा मेसो मिलाएर अर्को देश जानुहुन्छ क्या, त्यस्तो छ है त। ल, तपाईँको सोध्नुपर्ने कुराहरू सोध्नु होला होइन। आर्थिक रूपमा त अब तपाईँहरू सबैले सङ्घर्ष गरिरहनु भएको छ। विदेशमा बसेको मान्छेलाई अब मैले चाहिँ अहिले नै तपाईँहरूले सुख पाइरहनु भएको छ भन्न त यसै पनि मिल्दैन, हात नहेरे पनि होइन। विदेशमा दुःख तपाईँहरू सबैले गरिरहनु भएको छ, तर तपाईँहरूको हातमा चाहिँ सुख पाउने लक्षण छ भने ढिलो चाँडो सुख पाइन्छ। धन जम्मा हुने लक्षण छ भने धन जम्मा हुन्छ। त्यो कुराहरू मैले देखेको कुराहरू जस्ताको तस्तै बताएको छु है त। ल, बाँकी अब तपाईँको ग्रहहरू यताउता हेर्नको लागि तपाईँले आफ्नो आइडीबाट मलाई मेसेज गर्नुहोला, अनि त्यसमा तपाईँको जन्ममिति, समय, जिल्ला पठाउनु होला, फेरि अनि कुरा गरौँला है। तपाईँसँग पछि नै कुरा हुन्छ। यसमा चाहिँ तपाईँले चित्त नबुझेको कुराहरू, कम्प्लिट नभएको कुराहरू तपाईँले मसँग पछि मजाले राख्न पाउनुहुन्छ मेसेजमा, भोइस मेसेजमा।